अध्यागमन विभागले सुरक्षित, मर्यादित र व्यवस्थित वैदेशिक यात्राका लागि विभिन्न सात पक्षलाई अनुरोध गरेको छ। विभागले आज पत्रकार सम्मेलन गर्दै अध्यागमन प्रक्रियामा अनियमितता तथा भ्रष्टाचारप्रति शून्य सहनशीलता नीति रहेको भन्दै अध्यागमन प्रणालीलाई व्यवस्थित गर्न सात पक्षलाई आग्रह गरेको हो। विभागका महानिर्देशक रामचन्द्र तिवारीले अध्यागमन प्रक्रियाको सुधारका लागि यात्रु वायुसेवा कम्पनी, स्थानीय तह र सञ्चार माध्यम, विदेश स्थित कूटनीतिक नियोग, ट्राभल्स तथा मुद्रा सटही कारोबार गर्ने सङ्घ संस्थालाई आफ्नो जिम्मेवारी निर्वाह गर्न आग्रह गर्नुभयो। विभागले यसअघि जारी गरिएको 6 बुँदे मापदण्ड परिमार्जन गर्न लागेको हो। यो मापदण्डले बिचौलियालाई सजिलो भएको बताइन्छ। उहाँले अबदेखि कुनै पनि नेपाली नागरिकलाई केवल अनुमान, शङ्का वा हैसियतको आधारमा विदेश जान नरोकिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। यद्यपि फर्जी वा नक्कली कागजात प्रयोग गरी प्रस्थान गर्न खोज्ने यात्रुलाई प्रस्थान अनुमति नदिने मात्र नभई नेपाल प्रहरी मार्फत कानुनी कारवाही गरिने चेतावनी समेत दिनुभयो। उहाँले यात्रामा जानुअघि वैध राहदानी, भिजा, दुईतर्फी हवाई टिकट, होटल बुकिङ वा आफन्तसँग बस्ने प्रमाण, डलर सटही र आवश्यक कागजात अनिवार्य रूपमा लिन यात्रुलाई अनुरोध समेत गर्नुभयो। उहाँले दलाल वा बिचौलियाको प्रलोभनमा परी अवैधानिक बाटोबाट विदेश नजान र अध्यागमन प्रक्रियामा रकम मागेमा तुरुन्तै विभाग वा प्रहरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि जानकारी दिन आग्रह गर्नुभयो।
तपाईँको चाहिँ त्यसपछि गएर दुईतर्फी टिकट, तपाईँको त्यहाँ कसैले प्रायोजन गरेको छ अथवा होटल बुकिङ र आवश्यक पर्यो भने स्वघोषणा, त्यो बाहेक ती कामहरू शुद्ध बनाएर लिएर जानुहोस्। हामी कुनै हैसियत जाँच्ने विगतमा जुन हुने गरेको पनि थियो, त्यो तपाईँको जबरजस्त नक्कली कागजातहरू बनाएर म यो पेसा गर्छु, म यस्तो हो, मसँग यो आम्दानी छ भनेर नक्कली कागजात बनाएर कोही पनि नआउनुहोस्। र भिजिट भिसामा जाने कोही पनि नेपाली नागरिकलाई तपाईँले यो तोकेका तपाईँको कागजातहरू, तपाईँको ओरिजिनल कागजात लिएर आउनुहोस्, हामी कसैलाई पनि अपलोड गर्दैनौँ।
सबैलाई आफ्नो पक्षबाट अध्यागमन सेवा सुधारका लागि सहयोग गर्न उहाँले आग्रह समेत गर्नुभयो।